मञ्चमा आसीन नेतागण र मन्त्रीगणहरू, यहाँका मेयर र उपस्थित सबै भद्र महिला तथा सज्जनहरूलाई म अभिनन्दन अभिवादन टक्राउँछु र सर्वप्रथम कमरेड पुष्पलालप्रति हार्दिक श्रद्धा सुमन र सम्मान प्रकट गर्छु। अब म यस्तो समारोहमा लामो बोल्नु नहुने भएको हुनाले म के भन्न चाहन्छु भने उहाँ बहुआयामिक व्यक्तित्व। पुष्पलाल कम्युनिस्ट पार्टीको संस्थापक त हुँदै हो, नेपालमा कम्युनिस्ट घोषणापत्रको पहिलो अनुवाद निकाले नेपाली भाषामा र मार्क्सवादी दृष्टिकोणले नेपालको इतिहासलाई लेखन गर्ने र व्यवहारमा पनि कम्युनिस्ट उसलाई उतार्ने मान्छे। यहाँ ठिक लेख्नुभयो कमरेड पुष्पलाल श्रेष्ठ उहाँले कहिले लेख्नु भएन र सानाजीलाई तपाईँको आफ्नो माइतीको थर प्रधान लेख्ने छुट छ भनेर दिनुभयो। यो पनि उहाँको अर्को महानता नै हो। र पुष्पलालजी त म केटाकेटी 2013 सालदेखि उहाँको छायामा अथवा उहाँले नै हामीलाई पोलिटिकल क्लास लिन्थ्यो, यङ कम्युनिस्ट लिगको म महासचिव भएको बेला, र चाहिँ निर्मल लामाले पिटी सिकाउँथ्यो, हामीले त्यो बेला त्यसरी सुरु गरेको। यसैले मेरो राजनीतिक गुरु विचारधाराको पाठ सिकाउने पहिलो गुरु पनि पुष्पलाल हो। र पुष्पलालजीको अन्तर्राष्ट्रिय आयाम पनि छ। उहाँले इन्डियामा बसेर इन्डियाको प्रभुत्ववादी नीतिको विरोध गर्नुभयो, तर पिपुल टु पिपुल रिलेसनलाई असाध्यै अगाडि बढाउनलाई लाग्नुभयो। सीमा क्षेत्रका प्रोफेसरहरू युनिभर्सिटीहरूमा उहाँ आलो पालो जानुहुन्थ्यो र जनमैत्री संस्थाहरू पनि गठन गर्नुभएको थियो। यसैले पुष्पलालले यो भारत नेपाल जनमैत्री बढाउनको लागि ठुलो योगदान गर्नुभएको छ, लेख्नु भएको छ। यसैले उहाँको बहुआयामिक व्यक्तित्वमध्ये यो एउटा के हो भन्दाखेरि अन्तर्राष्ट्रिय मैत्री बढाउने काम। उहाँ चिनमा पनि जानुभयो, रुसमा पनि जानुभयो र चाहिँ उहाँले यो अन्तर्राष्ट्रिय कम्युनिस्टहरूको बिचको सम्बन्ध बढाउनु भयो। गौरी भक्तजीलाई पठाएर चिनको कम्युनिस्ट पार्टीसँग सम्बन्ध गाँस्नुभयो फिफ्टिजमै र चाहिँ माओसेतुङको चिठी लिएर आएर गौरी भक्तजी नेपाल आउनु भएको थियो। यसैले विश्वको कम्युनिस्ट आन्दोलन र खास गरिकन दक्षिण एसियाको कम्युनिस्ट आन्दोलनलाई उहाँको योगदान भएको कुरा भारतका कम्युनिस्ट लिडर्सहरूले अहिले पनि सम्झना गर्छन्, त्यहाँका बुद्धिजीवीहरूले। यसैले पुष्पलाल राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा स्थापित व्यक्तित्व हुनुहुन्छ। उहाँप्रति हामी सबै नेपालीहरूले गौरव गर्नुपर्छ र उहाँकै संयुक्त जनआन्दोलन चाहिन्छ। उहाँले मलाई बनारसमा क्लास लिँदा भन्नुभएको थियो, एउटा खुट्टाले जमिन सर्च लिनुहोस्, अर्को खुट्टाले हान्नुहोस्, शत्रुलाई धान्न सक्नुहुन्छ। तर एकैचोटि दुईटा खुट्टाले दुईजनालाई हान्छु भन्यो भने आफै लड्छ। यसैले एक बेलामा एउटा मात्र मुख्य शत्रु हुन्छ भनेर पञ्चायत व्यवस्थाको विरुद्ध सबैलाई बोलबल गराउनु भयो। त्यो बेला पुष्पलाललाई गद्दार लेख्नेहरूले दुइटै खुट्टा चलाएर हान्न खोज्नुभयो र चाहिँ नि अहिलेसम्म उठ्न सक्नु भएको छैन, उठेको छैन। तर पुष्पलालकै विचार उहाँ बितेर पनि त्यसलाई एप्लाई गर्दाखेरि नेपाल अहिले गणतन्त्रमा, गणतन्त्रको विचारको प्रवर्तक पनि उहाँ हो सुरुदेखि नै। त्यसैले पुष्पलाललाई वास्तविक श्रद्धाञ्जली भनेको गणतन्त्रलाई बलियो बनाऊ, लोकतन्त्रलाई अझ सुदृढ बनाऊ र अहिले पनि समझदारी र एकता आवश्यक छ। लोकतन्त्र र राष्ट्रियता जोगाउनको लागि पुष्पलालबाट सिक्ने कुरा यही हो। त्यसैले आज यहाँ पुष्पलालको परिवारजन पनि देखिरहेको छु, अरू कमरेडहरू पनि देखिरहेको छु। यसैले पुनः एकचोटि उहाँको लाई श्रद्धाञ्जली अर्पण गरिकन बिदा लिन्छु। धन्यवाद।